फोन गर्यो भने चाहिँ उहाँ राम्रैसँग बोल्नुहुन्छ मम्मी बुवाहरू, तर खासै मैले नि कल गर्दिनँ किनकि उहाँको छोरा पनि मसँग कन्ट्याक्टमा हुनुहुन्न होइन। मेरो पैसा चाहिँ यति धेरै पैसा मैले विदेशमा दुःख गरेर कमाएको पैसा चाहिँ नाटक गरेर क्यान्सर भएको नाटक गरेर चाहिँ मेरो पैसा सिद्ध्यायो भनेर चाहिँ खालि यस्तै कुराहरूमा टर्चर दिनुहुन्थ्यो होइन। टर्चर सहेर बस्नु पर्थ्यो कि एकदम मलाई टेन्सन हुन्थ्यो कि म यो हालतमा पुगिसकेको थिएँ कि सुसाइड गर्नेसम्म भइसकेको थियो। म झुन्डेर मर्छु भनेर पनि कतिचोटि कोसिस गरेको कि झगडा जस्तै अब झगडा भनौँ न होइन, अलिअलि त्यस्तै हुँदै थियो किमो पनि सुरु चलिरहेको थियो। अब उता कन्ट्याक्ट पनि हुन छोड्यो अनि यता किमो पनि छुट्यो। डिभोर्स देऊ भनेर भन्नुहुन्थ्यो होइन, सायद त्यही कुराले पनि हटाएर मलाई चाहिँ छुटकारा चाहियो, डिभोर्स देऊ भनेर भन्नुहुन्थ्यो है। अनि सम्पर्कमा आउनु, यदि हजुरलाई डिभोर्स नै चाहिएको भए पनि हुन्छ होइन, एकचोटि कन्ट्याक्टमा आउनु, बस त्यति भन्न चाहन्छु।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत सँगसँगै अभिवादन टक्राउन चाहन्छु। म प्रदीप विवश भण्डारी तपाईँहरूको माझमा उपस्थित भएको छु। तपाईँहरूले यति बेला फ्रेममा देखिरहनु भएको छ को हुनुहुन्छ होला भन्ने कौतूहलता जागेको छ होला तपाईँलाई मनमा। दिदी एक पीडित हुनुहुन्छ, उहाँलाई क्यान्सर लागेको छ र उहाँलाई क्यान्सर लागे लगतै उहाँको श्रीमान उहाँसँग सम्पर्कविहीन हुनुभएको छ, उहाँलाई अर्थात् छाडेर जानुभएको छ उहाँको श्रीमानले।
लगतै चाहिँ होइन। अब
जस उहाँलाई क्यान्सर भएको केही समयपछि उहाँले औषधि उपचार गर्दैन भन्ने तरिकाले अर्थात् त्यसै गरी बुझ्न सक्छौँ हामीले, टाढा जानुभएको छ, उहाँसँग सम्पर्कमै आउनु भएको छैन भनिसकेपछि दिदीले हामीले केही सहयोग जुटाउन सक्छौँ, केही सहयोग गर्न सक्छौँ कि अर्थात् उहाँको श्रीमानलाई पनि कहीँ कतैबाट खोज्न सक्छौँ कि भनेर दिदीको भिडियो निर्माण गर्दैछौँ। दिदी यहाँलाई स्वागत छ सर्वप्रथम।
सम्पूर्णलाई धन्यवाद, हेर्दै हुनुहुन्छ हजुरलाई धन्यवाद है।
एकदमै हजुरको परिचय भनिदिनुहोस् न सुरुमा।
मेरो परिचय चाहिँ कोमला रामजाली मगर, मेरो घर चाहिँ कैलाली मोहना लेक।
एकदमै कैलालीबाट अहिले काठमाडौँमा हुनुहुन्छ, भक्तपुर होइन, भक्तपुरमा बसिरहनु भएको छ।
हजुर
खास तपाईँलाई क्यान्सर भएको भन्ने कुराहरू हामीसँग अप्रत्यक्ष कुराकानी गर्दाखेरि भन्नुभयो, खास के भएको हामीलाई सर्व जानकारी गराइदिनुहोस् न।
हजुर। मलाई चाहिँ क्यान्सर यस्तो लिम्फोमा क्यान्सर भन्दो रहेछ इङ्ग्लिसमा चाहिँ, नेपालीमा चाहिँ गाँठो क्यान्सर भन्छ। यो चाहिँ एउटा ब्लडबाटै हुने र सेल्समा हुने रहेछ, हाम्रो शरीरको सेल्समा ट्युमर हुने, अनि यो चाहिँ ब्लडबाटै सर्दै सर्दै फैलिने रहेछ। मेरो चाहिँ पहिला सुरुमा चाहिँ पेटमा निस्किएको रहेछ, मलाई थाहा भएन। अनि पछि चेकअप गरिसकेपछि चाहिँ मेरो घाँटीसम्म पुगिसकेको रहेछ। त्यो लिम्फोमा।
खास तपाईँ बिरामी भएपछि अहिले तपाईँको श्रीमान सम्पर्कविहीन हुनुभएको छ भन्नेसँग हामीसँग कुराकानी गर्नुभएको छ। खास कहिलेदेखि तपाईँ बिरामी हुनुभयो, तपाईँको श्रीमानले कहिलेदेखि तपाईँलाई छाडेर जानुभयो दिदी?
मलाई चाहिँ बिरामी भएको चाहिँ अहिले 1.5 वर्ष भयो थाहा भएको चाहिँ, क्यान्सर भनेर थाहा भएको चाहिँ।
हजुर
बिरामी हुने बित्तिकै छोडेर जानुभएको चाहिँ होइन, त्यो चाहिँ भन्न मिल्दैन। उहाँले नै खर्च चाहिँ गर्नुभएको 14 लाख चाहिँ, 13-14 लाख चाहिँ खर्च गर्नुभएको हो।
हजुर ल
त्यसपछि चाहिँ पछि चाहिँ अनि बिचमा चाहिँ अचानक कन्ट्याक्ट बिन हुनुभयो होइन। कन्ट्याक्ट बिन भन्दा पनि त्यस्तै त्यस्तै हामी बिच अब म हस्पिटलमै थियो, उहाँले धेरै अब कलहरू नगर्ने, रिसाउने, त्यस्तै झगडाहरू गर्न थाल्ने त्यस्तो गर्नुहुन्थ्यो। पछि त्यस्तो हुँदा हुँदा नै कन्ट्याक्ट बिन भएको
खास तपाईँहरूको बच्चा बच्ची छ कि छैन?
छैन।
छैन है। विवाह भएको कति भयो तपाईँहरूको?
विवाह भएको चाहिँ अब 4 वर्ष हुन्छ फागुनमा।
अहिले 4 वर्ष हुन्छ।
हजुर।
तपाईँको घर परिवार माइती पक्ष कता कता हुनुहुन्छ?
माइती पक्ष उहाँहरू गाउँमै हुनुहुन्छ।
माइत कता तपाईँको?
माइती चाहिँ महोत्तरी बर्दिवास।
बर्दिवास होइन।
हजुर
अनि घरबाट चाहिँ तपाईँलाई सहयोग मिलिरहेको छ कि छैन? श्रीमान त सम्पर्कविहीन हुनुभयो होइन, सासू ससुरा अरू कोही हुनुहुन्छ कि हुनुहुन्न घरमा?
हुनुहुन्छ।
उहाँहरूले के भन्नुहुन्छ, सम्पर्क गर्नु भएको छैन?
उहाँहरूले अब जे गर्नुपर्ने छोराले हो होइन, उसले नै अब भनौँ न कन्ट्याक्टमा छैन, हामी के गर्न सक्छौँ र, सक्ने जति त गरेको हो। 13-14 लाख भनेको हामी गाउँघरमा बसेर खेतीपाती गरेर खाने मान्छेलाई त्यो भनेको धेरै हो होइन। त्यति हामीले गरिहाल्यो, छोराको तर्फबाट हाम्रो तर्फबाट त्यति गऱ्यो, अब छोरा पनि कन्ट्याक्टमा छैन, हामी त्योभन्दा अरू के गर्न सक्छौँ र भन्नुहुन्छ होइन। अहिले चाहिँ उहाँहरूसँग पनि खासै फोन गऱ्यो भने चाहिँ उहाँहरू राम्रैसँग बोल्नुहुन्छ मम्मी बुवाहरू, तर खासै मैले नि कल गर्दिनँ किनकि उहाँको छोरा पनि मसँग कन्ट्याक्टमा हुनुहुन्न होइन। अनि म नि फोन गरेर टेन्सन दिन चाहन्न उहाँहरूलाई।
तपाईँलाई तपाईँको श्रीमानले चटक्कै माया मारेर जानुभएको चाहिँ कति समय भयो अहिले?
अहिले चाहिँ हाम्रो कुरै नभएको चाहिँ 5-6 महिना त्यस्तै भयो।
5-6 महिना भयो।
हजुर।
यो 5-6 महिनाको अवधिमा तपाईँले कसरी औषधि उपचार गरिरहनु भएको छ त?
मैले अहिले औषधि उपचार केही पनि गरेको छैन, यत्तिकै बसिरहेको छु। उहाँले जति 5वटा किमो भएको थियो होइन, उहाँसँग कन्ट्याक्ट बिन हुने बेलामा त्यसमै सीमित छ, अहिले चाहिँ त्योभन्दा यता छैन।
अहिले के गरेर दिनचर्या बिताइरहनु भएको छ? कसरी कोठा भाडा तिर्नुहुन्छ?
दिन दिन हजुर हजुर।
पक्कै पनि भाडामा बस्नुहुन्छ होला यहाँ होइन, कसरी दिनचर्या काटिरहनु भएको छ?
दिनचर्या त अब कोठा भाडाको कुराहरू गर्दाखेरि चाहिँ मलाई सहयोग गर्ने अहिले बहिनी छ, अनि त्यसपछि यहाँ एउटा लोकेन्द्र दाई बौद्धमा हुनुहुन्छ, लोकेन्द्र लिम्बू होइन, लोकेन्द्र बेघा लिम्बू भनेर उहाँको नाम चाहिँ त्यो छ होइन। मैले चाहिँ एकचोटि त्यही आयुर्वेदिक औषधिको लागि इन्डियामा जाने बेलामा उहाँलाई भेटेको थियो होइन। अनि उहाँले त्यहाँ भेटेपछि चाहिँ उहाँसँग कन्ट्याक्ट हुन्थ्यो, अनि टाइम टाइममा अलिअलि खर्चहरू दिने उहाँले पनि गर्नुहुन्छ। अनि त्यसपछि मेरो बहिनी छ, बहिनी जब गर्छ सातदोबाटोमा बस्छ ऊ, अनि उसले नि अब आउने कोठा भाडाहरू तिर्ने, यताउता रासनहरू ल्याउने गरिदिनुहुन्छ। अनि एकजना भाउजू, मेरो भाउजू आफ्नै भाउजू पनि हुनुहुन्छ, दाइ भाउजू होइन, उहाँहरूले पनि अलिअलि हेल्प गर्दै हुनुहुन्छ। त्यही हो।
तपाईँको श्रीमानसँग चाहिँ यो 5-6 महिनाको अवधिमा तपाईँले सम्पर्क गर्न खोज्दाखेरि पनि उहाँले फोनहरू ब्ल्याकलिस्टमा राख्ने गर्नुभयो कि तपाईँसँग उहाँले नम्बरै चेन्ज गरेर कतै टाढा बस्नु भएको छ भन्ने केही जानकारी पाउनु भएको छ के छ?
होइन, यस्तो मलाई पहिला ब्ल्याक लिस्टमा राख्नुभएको, इमोमा ब्ल्याक लिस्टमा राख्नुभएको उहाँले, अनि त्यसपछि चाहिँ मैले नि अनि कन्ट्याक्ट नगरेको।
गर्नु भएको छैन। अब तपाईँले कन्ट्याक्ट गर्न कोसिस गर्नु पऱ्यो नि त दिदी।
पछि
अब श्रीमान मसँग सम्पर्कविहीन आउनु भएको छैन भनेर हामीसँग भन्नुभयो होइन, अब तपाईँले सम्पर्कै गर्न नखोजेपछि त फेरि श्रीमान कसरी सम्पर्कमा आउने त?
मैले पहिला गर्न खोजेको होइन, गर्न खोजेको उहाँसँग कुरा हुने बेलामा चाहिँ मैले कन्ट्याक्ट गर्न खोज्दा कन्ट्याक्ट गर्ने बेला चाहिँ उहाँले मलाई एकदम टर्चर दिनुहुन्थ्यो कि मेरो पैसा चाहिँ यति धेरै पैसा मैले विदेशमा दुःख गरेर कमाएको पैसा चाहिँ नाटक गरेर क्यान्सर भएको नाटक गरेर चाहिँ मेरो पैसा सिद्ध्यायो भनेर चाहिँ खालि यस्तै कुराहरूमा टर्चर दिनुहुन्थ्यो होइन। अनि नाटक गरेर सिद्ध्यायो यस्तो उस्तो त्यस्तोहरू धेरै सुन्नु परेपछि चाहिँ मलाई एकदम टेन्सन हुन्थ्यो नि त। एक त म यहाँ हस्पिटलमा एक्लै थियो, किमो चढाउनु भनेको किमोको बारेमा हजुरहरूलाई थाहै होला, किमो भनेको क्यान्सरको औषधि हो, त्यो आफैमा एकदम खतरा हुन्छ होइन।
हजुर।
किमो चढाउने बेलामा टेन्सन गर्नु हुँदैन, साथमा एकजना जरुरी हुन्छ होइन, रेगुलर चाहिन्छ, एकजना चाहिँ अवश्य पनि चाहिन्छ। त्यति बेला अब साथमा कोही पनि थिएन, एकतिर हस्पिटलमा एक्लै जानु पर्थ्यो, बस्नु पर्थ्यो। अनि हस्पिटलमा औषधि पनि सिद्धिरहेको अवस्था थियो, अनि एकदम सर्टेज भइरहेको थियो मेरो दुईवटा औषधिको चाहिँ। अनि यो काठमाडौँ भ्यालीबाट ल्याउनु पर्थ्यो त्यो औषधि चाहिँ, म एक्लै हिँड्थेँ होइन। अनि मैले घरमा आएर हस्पिटलमा गएर आफै औषधि बनाउने आउने औषधि ल्याउन जाने सबै गर्दाखेरि मलाई नर्सहरूले पनि गाली गर्नुहुन्थ्यो, किन यस्तो गरेको, बिरामी भएर तिमी कोही छैन भनेर भन्नुहुन्थ्यो होइन। अब भएर पनि सबैजना साथमा हुनुहुन्न, अनि म आफै हिँड्छु, मैले सकिरहेको छु गर्नलाई भन्ने सोच्थेँ होइन। अनि उहाँहरूलाई त्यही भन्थेँ। त्यति धेरै गरेर अनि आउँदा पनि मैले अनि टर्चर सहेर बस्नु पर्थ्यो कि एकदम मलाई टेन्सन हुन्थ्यो कि म यो हालतमा पुगिसकेको थिएँ कि सुसाइड गर्नेसम्म भइसकेको थियो, म झुन्डेर मर्छु भनेर पनि कतिचोटि कोसिस गरेको, किनकि मलाई त्यो उपचार त्यो रोगको पीडा भन्दाखेरि मान्छेले दिएको पीडा धेरै मान्छेलाई सहन गाह्रो हुँदो रहेछ कि।
हजुर।
मैले त्यति बेला अनि मलाई यति गाह्रो भयो कि म उहाँको उपचार के अरे गरेर टेन्सनमा बस्नुभन्दा बरु म यत्तिकै मर्छु, उहाँको टेन्सन सहन्न भन्ने सोचले नै मैले उहाँबाट अलि टाढा टाढा, म टाढा भएको चाहिँ होइन, उहाँले नि उहाँ नि अब मलाई ब्ल्याक गर्नुभयो।
उहाँले इग्नोर गर्नुभयो, अब म चाहिँ उहाँलाई किन दुःख दिने भनेर तपाईँ टाढिरहनु भएको छ है।
हजुर हजुर, मैले त्यही सोचेँ।
तपाईँहरू भागी विवाह गर्नुभएको कि माघी विवाह गर्नुभएको?
भागे विवाह नै हो।
भागी विवाह।
हजुर,
कति वर्षको रिलेसनमा तपाईँहरूले भागी विवाह गर्नुभएको?
3 वर्ष।
लगभग 3 वर्ष तपाईँहरू माया प्रेम बसाउनु भयो, भागी विवाह गर्नुभयो होइन।
हजुर हजुर,
कस्तो अचम्म लाग्छ क्या, त्यसरी माया गर्नुभयो 3 वर्षसम्म, विवाह पनि गर्नुभयो। विवाह भएपछि तपाईँलाई औषधि उपचारको लागि उहाँले पैसा पनि खर्च गर्नुभयो, उहाँले माया नगरेको त होइन, तर पनि अब तपाईँलाई जति गाह्रो हुँदै गयो, श्रीमान श्रीमती भनेको एकै रथका दुई पाङ्रा पनि भनिन्छ होइन।
गर्नु होइन।
श्रीमतीलाई गाह्रो हुँदा श्रीमतीले साथ दिने, श्रीमतीलाई गाह्रो हुँदा श्रीमानले साथ दिने हो।
हजुर,
तर अहिले तपाईँलाई जति गाह्रो हुँदै गइरहेछ उहाँले तपाईँलाई साथ चटक्कै छाडेर जानुभयो। दाइ यो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज म तपाईँलाई बिन्ती गर्छु, तपाईँ उहाँसँग सम्पर्कमा आइदिनुहोस्। तपाईँलाई बरु सहयोग जुटाउन सके हामी पक्कै पनि सहयोग जुटाउनेछौँ। हाम्रा दर्शकहरू जो विदेशमा हुनुहुन्छ, जो नेपालमै हुनुहुन्छ, उहाँहरू आर्थिक रूपले अलिकति गरिब हुनुहुन्छ होला, तर मन ठुलो बनाएर, मन धनी बनाएर उहाँहरूले पक्कै पनि धेरैलाई सहयोग गर्नुभएको छ। तपाईँहरूलाई पनि सहयोग गर्नुहुन्छ होला, त्यही आशा अनि अपेक्षा मैले मनभरि सङ्घालेको छु। पक्कै पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने दर्शकहरू, तपाईँलाई उहाँलाई सहयोग गर्ने मन लाग्छ भनेपछि तपाईँले हाम्रो डिस्क्रिप्सनमा उहाँको नम्बर देख्न सक्नुहुन्छ, हाम्रो नम्बर देख्न सक्नुहुन्छ। तपाईँले सम्पर्क गरेर हामी मार्फतै उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने पनि तपाईँले सहयोग गर्न सक्नुहुन्छ, यही आग्रह गर्न चाहन्छु। विशेषतः तपाईँलाई यस्तो अवस्था छ अहिले, तपाईँको उपचार चाहिँ नेपालमै हुन सक्छ भन्ने छ कि बाहिर नै जानुपर्छ भन्ने छ, या कति खर्च लाग्छ तपाईँलाई?
मेरो उपचार चाहिँ यहीँ हुन्छ होइन, म भइरहेको पनि थियो। म त्यो हस्पिटलमा भर्ना हुने बेलामा चाहिँ म केही गर्न नसक्ने थियो, मलाई कसैले पनि बाँच्छ भन्थेन, त्यो अवस्थामा थियो होइन। अनि पछि 5वटा किमो चढायो त, अनि त्यति बेलासम्म म 13-14 लाख खर्च भयो। म अहिले यहाँसम्म आएको छु त्यहीले हो, मेरो उपचार चाहिँ यहीँ भएको। मलाई चाहिँ लाग्छ यहीँ सन्चो हुन्छु म, भइरहेको पनि थियो होइन। त्यो उपचारले काम गरेको, यदि त्यो उपचारले काम नगरेको भए म आज यहाँ हुन्थेन।
एकदम एकदम
मेरो साथमा मलाई त्यति बेला भेट्ने मान्छेहरू सबैजना मलाई देख्ने बित्तिकै रुन्थ्यो कि यो बाँच्दैन भनेर। यदि बिरामीलाई भेट्दाखेरि मान्छे रुन्छ भने त्यही त हो नि होइन, बाँच्दैन भन्ने हिसाबले रुने त हो नि।
एकदम।
अनि सबैजनाले रुन्थ्यो, अनि सबैजनाले सम्झाउँथ्यो होइन, सम्झाउनुहुन्थ्यो। अनि मलाई लाग्थ्यो अब त बाँच्दिनँ होला लाग्थ्यो त्यति बेलामा चाहिँ। तर म अहिले त्यो अवस्थादेखि यहाँसम्म आइसक्यो, अब चाहिँ बाँच्छु जस्तो लाग्छ। मेरो उपचार सम्भव भए छ यहीँ होइन, उपचार पाएपछि म बाँच्छु अनि सन्चो हुन्छु।
अहिले तपाईँले किमो चढाइरहनु भएको छ कि छैन, के गरिरहनु भएको छ त?
छैन, किमो ग्याप भएको नै अहिले 7-8 महिना भइसक्यो। मैले वैशाखको महिनामा किमो सुरु गरेको, जेठ असारमा चढायो।
त्यसको तपाईँ श्रीमान सँगसँगै हुँदाखेरि नै तपाईँले चढाउन छाडिसक्नु भएको थियो?
हजुर, अँ यस्तै किमो चढाउँदा चढाउँदै हाम्रो त्यस्तै अलिअलि झगडा जस्तै, अब झगडा भनौँ न होइन, अलिअलि त्यस्तै हुँदै थियो, किमो पनि सुरु चलिरहेको थियो।
छाडिसक्नु भएको थियो है।
अब उता कन्ट्याक्ट पनि हुन छोड्यो, अनि यता किमो पनि छुट्यो।
तपाईँलाई उपचार गर्दासम्म चाहिँ श्रीमान सँगसँगै बसिरहनु भएको थियो, तपाईँ यहीँ भक्तपुर
ए हुनुहुन्थेन, उहाँ गइसक्नु भएको थियो।
गइसक्नु भएको थियो है।
गइसक्नु पठाउनु, हजुर।
उतैबाट तपाईँलाई पैसा चाहिँ पठाइरहनु भएको थियो पहिले पहिले चाहिँ। अहिले तपाईँले घर कहिलेकाहीँ फोन गर्दाखेरि चाहिँ घरमा सम्पर्कमा आउनु भएको छ कि छैन अरे? घर आफ्नो बुवा मम्मीसँग घरमा सम्पर्कमा हुनुहुन्छ, त्यसको मतलब टाढा कतै जानु भएको छैन, सबैसँग सम्पर्कविहीन चाहिँ हुनु भएको छैन, तपाईँलाई मात्रै इग्नोर गर्नुभएको हो है।
घरमा सम्पर्कमा हुनुहुन्छ। छैन छैन, म हजुर मसँग मात्रै हो।
तपाईँहरूको विवाह दर्ता भएको छ कि भएको छैन दिदी?
छ छ।
विवाह दर्ता भएको छ है। तपाईँको माइती पक्षमा भन्नुभएको छ कि छैन मलाई यस्तो भएको छ भनेर? माइती पक्षले कतिको सहयोग गरिरहनु भएको छ तपाईँलाई?
माइती पक्षले होइन दिनुपर्ने माया त दिनुभएको छ, तर उहाँहरूसँग पनि अब आर्थिक स्थिति कमजोर छ होइन, उहाँहरूले नि आर्थिकमा सहयोग गर्न सक्नुहुन्न। त्यही भएर अरू माया भनेको चाहिँ माइतीबाट पाइरहेको छु, तर आर्थिक स्थिति चाहिँ उहाँहरूसँग छैन, कम नै छ।
छैन है।
हजुर।
पक्कै पनि मैले अघि पनि भने दर्शकहरूलाई अपिल गरिरहेको छु, उहाँहरूले तपाईँको सहयोगी मन अलिकति अगाडि बढाउन चाहनुहुन्छ भने उहाँलाई दिदीलाई सहयोग गरिदिनु होला। खास डाक्टरको सल्लाह अनुसार चाहिँ तपाईँलाई कति पैसा भयो भने चाहिँ तपाईँलाई निको बनाउन सकिन्छ भन्ने कुराहरू आएको छ?
अब त्यति बेला चाहिँ अब 13-14 लाख भनेर भन्नुभएको थियो होइन। अहिले चाहिँ मैले बिचमै छोडेको छु होइन, चेकअपहरू पनि भएको छैन, बिचमै छोडिरहेछ। अहिलेको अवस्थामा उहाँहरूले भन्ने चाहिँ अब 13-14 लाख भएपछि हुन्छ होला भन्ने चाहिँ भन्नुहुन्छ होइन, एकिङ यति नै चाहिन्छ भनेर चाहिँ भन्नुभएको छैन।
एकदमै है।
हजुर।
म पक्कै पनि तपाईँको श्रीमानलाई म के आग्रह गर्न चाहन्छु भनेपछि दाइ प्लिज यो भिडियो हेर्दै हुनुहुन्छ भने मैले अघि पनि भने तपाईँ सम्पर्कमा आइदिनु होला। तपाईँले आफैले माया गरेको श्रीमती हो नि होइन, त्यो 3 वर्षसम्म तपाईँले आफैले माया लगाउनु भएको हो। त्यति बेला कति धेरै बाचा कसम खानु भएको थियो होला। एकचोटि त्यो पल सम्झिनुहोस् त, कतै पार्कमा घुम्न जानुभएको थियो होला, कतै उहाँलाई घुमाएर लानु भएको थियो होला, पक्कै पनि रमाइलो गर्नुभएको थियो होला त्यति बेला। त्यो पल सम्झिनुहोस् त, मेरी श्रीमती, मेरी त्यो बेलाको गर्लफ्रेन्ड अहिले यो अवस्थामा हुँदाखेरि तपाईँले साथ छाडेर जान मिल्छ त? पक्कै पनि मिल्दैन होला नि दाइ है। प्लिज यो भिडियो हेर्दै हुनुहुन्छ भने सम्पर्कमा आइदिनु होला, उहाँलाई सहयोग गर्नुपर्ने हुन्छ। पक्कै पनि उहाँ भर्खरैको हुनुहुन्छ। अहिले कति वर्षको हुनुभयो दिदी?
अहिले चाहिँ मलाई चाहिँ उसमा इन्टरभ्यूहरू पनि चाहिँ 24 वर्ष भनिराख्नु भएको छ। मेरो रिपोर्टमा चाहिँ म 24 वर्ष हुँदाखेरि भर्ना भएर रिपोर्टमा 24 वर्ष भएकोले चाहिँ 24 वर्ष आइरहेको छ होइन। मैले अहिले भन्नुपर्दाखेरि चाहिँ 25 क्रस गरिसकेँ।
एकदमै पनि।
हजुर।
अब तपाईँलाई हामीले कसरी सहयोग गर्न सक्छौँ त? तपाईँलाई हामीले सहयोगै मात्रै गर्ने कि तपाईँको श्रीमानलाई कन्ट्याक्टमा ल्याइदिने कि के गर्न सक्छौँ तपाईँको लागि हामीले?
होइन, उहाँ कन्ट्याक्टमा त अब हजुरहरूले ल्याउनै पर्छ भन्दा नि उहाँले चाहनुभयो भने त अवश्य पनि कन्ट्याक्टमा त आउन त उहाँले सक्नुहुन्थ्यो, किनकि घरमा सबैसँग कन्ट्याक्टमै हुनुहुन्छ होइन, सबैसँग कन्ट्याक्टमा हुनुहुन्छ, सिर्फ मसँग मात्रै नभएको होइन।
एकदमै एकदमै।
उहाँले चाहनुभयो भने हजुरहरूले भन्नै पर्ने थिएन होइन।
उहाँको फोन नम्बर थाहा छ तपाईँलाई?
फोन नम्बर चाहिँ थाहा छैन मलाई होइन।
थाहा छैन है अहिले?
अहिले चाहिँ उहाँले चाहिँ आफ्नो आइडीमा पनि रिक्वेस्ट गर्न नमिल्ने यस्तो बनाउनु भएको छ। अनि इमोहरू पनि छैन मसँग, पहिलाको इमोहरू ब्लक छ, अहिलेको इमोहरू मलाई अहिले चाहिँ केही थाहा छैन।
उहाँको शुभ नाम के हो?
यसो उहाँको नाम नभनौँ भनेर चाहिँ मैले नाम खुलाएको छैन, किनकि म चाहन्छु कि मलाई नगर्नु भएको होइन, 13-14 लाख मेरो लागि खर्च गर्नुभएको होइन।
भन्नुभएको छैन है।
पहिला सुरुमा विदेश जाने बेलामा पनि अब तिमी यस्तो अवस्थामा छौ, म पैसा कमाउनको लागि भए नि जान्छु, पैसा आवश्यक हुन्छ बिरामीको बेलामा भनेर उहाँले त्यसो भनेर नै विदेश जानुभएको मेरै लागि भनेर होइन। त्यही भएर पनि म उहाँलाई मिडियामा ल्याउन चाहन्न, त्यही भएर त्यति गर्नुभएको हो। त्यही उपचारले नै म आजसम्म यहाँसम्म छु होइन। अनि म त्यही चाहन्छु, अब के गर्नु।
दाइ देख्नुभयो नि होइन, तपाईँको श्रीमती कति महान हुनुहुन्छ। तपाईँलाई तपाईँको बेइज्जत गर्न चाहन्न, सबैलाई देखाउन चाहन्न। तपाईँले उहाँलाई छाडेर गए पनि उहाँ तपाईँलाई जति माया गर्नुहुन्थ्यो नि पहिला, अहिले पनि त्यत्तिकै माया गर्नुहुन्छ दिदीले। तपाईँलाई बाहिर ल्याएर अरूलाई देखाएर तपाईँको इज्जत फालौँ त्यस्तो कहिले सोच्नु भएन, अहिले पनि सोच्नु भएन, तपाईँको नाम समेत भन्न चाहनु भएन उहाँले। भनेपछि कति धेरै माया गर्नुहुन्छ होला, एकचोटि सोच्नुहोस् त। तपाईँको श्रीमतीले यति धेरै माया गर्ने श्रीमती पाउँदाखेरि आफूलाई पक्कै पनि संसारकै एक नम्बरको भाग्यमानी सोच्दा हुन्छ तपाईँले। यस्तो श्रीमती अहिले कमैले मात्रै पाउँछन् दाइ। प्लिज एकपटक सम्पर्कमा आइदिनु होला, तपाईँको श्रीमतीलाई सहयोग गरिदिनु होला, तपाईँको श्रीमतीलाई उपचार गर्नुहोला, त्यही आग्रह गर्न चाहन्छु। अब तपाईँलाई सहयोग गर्न चाह्यो भनेपछि चाहिँ हाम्रो दर्शकहरूले जो हेरिरहनु भएको छ उहाँहरूले सहयोग गर्न चाहेपछि तपाईँलाई कसरी सहयोग गर्ने? तपाईँको फोन नम्बर छ कि ब्याङ्क खाता नम्बर छ कि के छ दिदी?
हजुर, मेरो फोन नम्बर, ब्याङ्क खाता छ।
है ब्याङ्क खाता तपाईँको हामी डिस्क्रिप्सनमा राखिदिनेछौँ, उहाँको नम्बर पनि हामी डिस्क्रिप्सनमा राखिदिनेछौँ।
हजुर।
तपाईँले त्यहाँ हेरेर उहाँलाई फोन गर्न सक्नुहुन्छ डाइरेक्ट। र उहाँलाई यति बेला भक्तपुर बसिरहनु भएको छ, क्यान्सर हस्पिटल यहाँ आएर उहाँलाई प्रत्यक्ष भेटेर तपाईँले सहयोग गर्न सक्नुहुन्छ भनेपछि तपाईँले मिडिया मार्फतै मिडियामा देखिएर दिदीलाई सहयोग गर्न चाहनुहुन्छ भने पनि पक्कै पनि हामीसँग सम्पर्क राखेर तपाईँलाई सँगसँगै दिदीको रुमसम्मै ल्याएर तपाईँकै भिडियो निर्माण गरेर हामीले उहाँलाई सहयोग गर्नेछौँ, त्यही अपिल गर्न चाहन्छु। हुन्छ दिदी, यसरी जानकारी गराइदिनु भयो, तपाईँको श्रीमान छिट्टै सम्पर्कमा आउनुहोस् त्यही कामना गर्छु र दाइलाई धेरै धेरै अनुरोध गर्न चाहन्छु, दाइ प्लिज दुई हातका 10 औँला जोडी तपाईँलाई अनुरोध गर्न चाहन्छु कि तपाईँ सम्पर्कमा आइदिनु होला, तपाईँको श्रीमतीको उपचार गर्नुहोला, हिजो जस्तै माया गर्नुहोला। पक्कै पनि दिदीले तपाईँलाई कति पनि माया मार्न छाड्नु भएको छैन, हिजो जति माया गर्नुहुन्थ्यो आज पनि त्यत्तिकै माया गरिरहनु भएको छ र भोलिका दिनमा पनि त्यसरी नै माया गरिरहनुहुनेछ, त्यही आशा लिएको छु मैले। दिदीको भाव बुझ्दाखेरि, दिदीको कुरा बुझ्दाखेरि तपाईँको नाम समेत लिन चाहनु भएन उहाँले मिडियामा भनेपछि कति धेरै माया गर्नुहुन्छ होला, यहीँबाट झल्किन्छ। पक्कै पनि यहाँको फोन नम्बर चाहिँ भनिदिनुहोस्, हामी खाता नम्बर चाहिँ राखिदिन्छौँ दिदी तपाईँलाई है।
मेरो फोन नम्बर 9808352457, 52457।
हजुर हजुर, 9808352457 है। पक्कै पनि यसमा फोन गरेर तपाईँले सहयोग गर्न सक्नुहुन्छ दिदीलाई, आग्रह गर्न चाहन्छु। अन्तिममा छौँ दिदी, अन्तिममा मैले सोध्न भुलाएका र तपाईँलाई केही भन्न मन लागेका केही पीडाहरू, केही भन्न मन लागेका कुराहरू छन् भने चाहिँ भन्न सक्नुहुन्छ।
अब के भन्नु खै, पीडाहरू अब पीडाहरू त अब मैले धेरै सहिसकेँ होइन। अहिलेसम्म आउँदाखेरि त यो आजसम्म आउँदाखेरि यति पीडा सहेँ कि अहिले त्यो बयान गरेर नि सक्दिनँ कि म धेरै पीडाहरू त बिर्सिसकेँ होला जस्तो बिर्सिसकेँ होइन। त्यति बेला एक्लै बस्दाखेरि त्यो अवस्थामा यस्तो हालत थियो कि जब त्यति बेला आत्महत्या गर्छु भनेर पनि रेडी भएको थिएँ होइन। अहिले चाहिँ अब आफूलाई धेरै सम्हालिसकेँ। अब पीडा भनेको त्यस्तै हो होइन, जति रुयो जति रुयो झन् मान्छेलाई गाह्रो हुने रहेछ होइन। अहिले चाहिँ म धेरै बिर्सिने, कुनै कुराहरू याद नहुने त्यस्तोसम्म भएको छु होइन। अनि जब कि अहिले भर्खर आफ्नो नम्बर भन्यो भने आफ्नो नम्बरै कन्फ्युज जस्तो हुन्छ कि आफ्नै नम्बर धेरै बिर्सिने, हो कि होइन हो कि होइन जस्तो त्यस्तो अवस्थामा छु होइन।
यो हो कि होइन, हो कि होइन जस्तो लाग्छ है।
पीडा त छ। अब यो भन्न चाहन्छु कि अब मेरो उपचार सम्भव छ भनेर भन्नुभएको छ डाक्टरले होइन। 75% चान्स दिनुभएको छ उहाँहरूले, सन्चो हुने, अवश्य पनि सन्चो हुन्छु, म सन्चो हुन्छु। मलाई किन सन्चो हुन्छु जस्तो लाग्छ भने चाहिँ म त्यस्तो अवस्थाको मान्छे चाहिँ पाँचवटा किमोले हजुर हजुर यहाँसम्म आएको छु।
यो अवस्थामा पुग्नुभयो भनेपछि अझ राम्रो हुन्छु भन्ने आशा गर्नुभएको छ है। हुन्छ, अन्तिममा आफ्नो श्रीमानलाई चाहिँ के भन्न चाहनुहुन्छ हामी मार्फत?
हजुर,
उहाँलाई कसरी सम्पर्कमा ल्याउने सोचिरहनु भएको छ, उहाँलाई केही मेसेज दिन चाहनुहुन्छ हामी मार्फत?
उहाँलाई चाहिँ के भन्न चाहन्छु भनेपछि मलाई एकचोटि म हस्पिटलमै यहीँ हुँदाखेरि नै मलाई डिभोर्स देऊ भनेर भन्नुहुन्थ्यो होइन। सायद त्यही कुराले पनि हटाएर मलाई चाहिँ छुटकारा चाहियो, डिभोर्स देऊ भनेर भन्नुहुन्थ्यो है। अनि सम्पर्कमा आउनु, यदि हजुरलाई डिभोर्स नै चाहिएको भए पनि हुन्छ होइन, एकचोटि कन्ट्याक्टमा आउनु, बस त्यति भन्न चाहन्छु।
उहाँले अर्को विवाह त गर्नुभएको छैन है?
छैन छैन।
हस् दिदी, यहाँले जानकारी गराइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्छु र सम्पूर्ण दर्शकबिनहरूलाई म प्लिज आग्रह गर्न चाहन्छु, दिदीको उपचार सम्भव छ अरे, 75% अझै डाक्टरले सम्भावना देखाउनु भएको छ अरे, उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने मैले सम्पूर्ण प्रक्रियाहरू भिडियोमा भनिसकेको छु, तपाईँले त्यसै गरी उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। हस्, धन्यवाद दिदी।
हस्।